केही समय अगाडि मात्र सार्वजनिक भएको सर्ट फिल्म मनबार हिन्दी भाषाको सर्ट फिल्म नामर्दको हुबहु नक्कल गरिएको चर्चा पछिल्लो समय फिल्म नगरीमा छ। यो थाहा पाएपछि सर्ट फिल्म मनबारकी लिड क्यारेक्टर सुरक्षा पन्तले दुःख व्यक्त गरेकी छिन्। आफूलाई दुःख लागेको जनाउँदै उनले सामाजिक सञ्जाल मार्फत आफूलाई उक्त कुराको जानकारी भएको भए काम नै गरिँदैन थियो भनेर उल्लेख गरेकी छिन्। कुनै आइडिया मन परेर काम गरिन्छ अनि यस्तो गलत हरकतले गर्दा आफ्नो कामप्रति कहिलेकाहीँ मन खुम्चिन पुग्छ। व्यक्तिगत रूपमा आइडिया हुबहु कपी गर्ने कुराको म घोर विरोधी हुँ। त्यसैले अनभिज्ञ भई यस माहौलको एउटा पात्र मात्र हुन पुगेकोमा खेद प्रकट गर्दछु, उनले सामाजिक सञ्जालमा उल्लेख गरेकी छिन्। उनले इन्टरनेटका सम्पूर्ण कन्टेन्ट हेर्न नसकिने भन्दै यस्तो फेरि नहोला भन्न नसक्ने पनि उल्लेख गरेकी छिन्। सुरक्षाले यो सर्ट मुभीको दोस्रो पार्ट पनि बनाउने कुरा उठेको तर आफू भने यसमा अब काम नगर्ने उल्लेख गरेकी छिन्। उनले अन्तिममा लेखेकी छिन्, टिमले राम्रो काम गरेको छ भन्ने कुरा पहिले कलाकारबाट नै थाहा हुन्छ भने टिमले काम राम्रो नगरेका कुरा पनि कलाकारबाटै थाहा हुने हो। त्यसैले कलाकारहरू एकदमै इमान्दार हुन जरुरी छ। केही समय अगाडि मात्र सार्वजनिक भएको सर्ट फिल्म मनबार हिन्दी भाषाको सर्ट फिल्म नामर्दको हुबहु नक्कल गरिएको चर्चा पछिल्लो समय फिल्म नगरीमा छ। यो थाहा पाएपछि सर्ट फिल्म मनबारकी लिड क्यारेक्टर सुरक्षा पन्तले दुःख व्यक्त गरेकी छिन्। आफूलाई दुःख लागेको जनाउँदै उनले सामाजिक सञ्जाल मार्फत आफूलाई उक्त कुराको जानकारी भएको भए काम नै गरिँदैन थियो भनेर उल्लेख गरेकी छिन्। कुनै आइडिया मन परेर काम गरिन्छ अनि यस्तो गलत हरकतले गर्दा आफ्नो कामप्रति कहिलेकाहीँ मन खुम्चिन पुग्छ। व्यक्तिगत रूपमा आइडिया हुबहु कपी गर्ने कुराको म घोर विरोधी हुँ। त्यसैले अनभिज्ञ भई यस माहौलको एउटा पात्र मात्र हुन पुगेकोमा खेद प्रकट गर्दछु, उनले सामाजिक सञ्जालमा उल्लेख गरेकी छिन्। उनले इन्टरनेटका सम्पूर्ण कन्टेन्ट हेर्न नसकिने भन्दै यस्तो फेरि नहोला भन्न नसक्ने पनि उल्लेख गरेकी छिन्। सुरक्षाले यो सर्ट मुभीको दोस्रो पार्ट पनि बनाउने कुरा उठेको तर आफू भने यसमा अब काम नगर्ने उल्लेख गरेकी छिन्। उनले अन्तिममा लेखेकी छिन्, टिमले राम्रो काम गरेको छ भन्ने कुरा पहिले कलाकारबाट नै थाहा हुन्छ भने टिमले काम राम्रो नगरेका कुरा पनि कलाकारबाटै थाहा हुने हो। त्यसैले कलाकारहरू एकदमै इमान्दार हुन जरुरी छ।